सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट। अहिले म संस्कृति पार्कको यो हाम्रो पहिलो चौतारा एसएनएस चौतारा म आइपुगेको छु। अहिले यो मितेरी पुलको लागि काम धमाधम गर्दैछु। त्यसको ह्यान्डओभरको लागि तयारीहरू प्रिपरेसन कामहरू भइरहेको छ। आज बिहानै देखि दाताहरूसँग बसेर छलफल गरियो र त्यहाँ फेरि लाइटहरू थप्ने भनेर लाइटहरू मैले लिएर आएको छु। तर टेक्निसियनहरू अलिकति नभ्याएको कारणले गर्दाखेरि अब यसलाई भोलि मात्रै लगाइन्छ होला। यो आरजिबीवालै ल्याएको छौँ यसरी यो लाइटहरू है। र यो लाइटहरू चाहिँ अहिले म तपाईँलाई देखाउँछु। यो चाहिँ त्यो खुकुरीको लागि भनेर यहाँ यो लाउनको लागि ल्याइएको छ। यो स्पोर्ट लाइट यो टाइपको यो स्पोर्ट लाइट, यो स्पोर्ट लाइटले चाहिँ खुकुरीमा पुरा फोकस गर्ने भन्ने चाहिँ मल्टी कलरमा छ, तिनवटा कलरमा विशेष गरी यसलाई भन्न सकिन्छ। र अरू के भनेको स्ट्रिप लाइट, जुन आर्ट्समा हामी लगाएको जस्तो स्ट्रिप लाइट लगाउनको लागि यसरी यो स्ट्रिप लाइट ल्याएको छौँ। यो आरजिबी खालको धेरैजनाले त्यहाँनिर कम्प्लेन गर्नु भन्दा कमेन्टमा लाइट पुगेन भन्ने थियो, त्यही भएर रिमोट सहितको आरजिबी लाइट यसरी ल्याएको छ। यो इन्स्टलेसनको लागि सायद भोलि हामी कम्प्लिट गर्छौँ र 6 गते हामी ह्यान्डओभर गर्दैछौँ मितेरी पुललाई। यहाँ देख्न सक्नुहुन्छ मितेरी पुल र हामी 6 गतेको लागि तयारी गरिरहेको छौँ। सबैजना 6 बजे 11, 6 गते 11 बजे आइदिनु होला सबैजना। तपाईँहरूलाई चुले निम्तो दाताहरू को को धरानमा हुनुहुन्छ सबैजना आउन सक्नुहुनेछ, ओपन छ सबैजनालाई। र सबै आकाश सम्पर्क अभियानका शुभचिन्तक सबैजनालाई welcome छ। त्यसको तयारी भइरहेछ। दाताहरू डोनर्सहरू केही आउनुभएको छ र यसको टिमका विशेष गरी युकेमा बसेर यो पुलको लागि औरात खत्नुहुने देव पक्चङमा दाई आइसक्नु भएको छ, सुवर्ण दाई पनि आइसक्नु भएको छ। त्यसै गरी पूर्ण साहब यहाँ हुनुहुन्छ, पूर्णदा साहब यहाँ हुनुहुन्छ, अरू लगायतका टिमहरू सबै यहाँ हुनुहुन्छ। मात्र अब 6 गतेको लागि। आदरणीय दर्शक महानुभावहरू, अहिले म संस्कृति पार्कको प्रवेशद्वारमा आइपुगेको छु। यहाँ देख्न सक्नुहुन्छ हाम्रो प्रवेशद्वार। यो साइड बेन्चहरू राखेको छ। यो बेन्चमा गेट बन्द भए पनि बेलुकी आएर यहाँ बस्न सक्नुहुनेछ आरामको साथ। यहाँ पानी पनि बाहिरै छ, पानी पिउन सक्नुहुन्छ। हाम्रो ढुङ्गे धारामा पानी मजाले आइरहेको छ। हाम्रो दाता गोकुलदास दाईलाई धेरै धेरै धन्यवाद छ। यहाँ तपाईँले यो धारा बनाइदिएर यहाँ थुप्रै पर्यटकहरूले यहाँ यसले सहजता भएको छ तिर्खालाई, तिर्खा मेट्न पाइरहेका छन्। यसरी संस्कृति पार्कमा अहिले फुलहरू फुल्न थालेछ। यहाँ हाम्रो गेटको बगनबेली पनि फुलिसकेको छ र सबै पार्कैभरि नै यहाँ बेगनबेलीहरू फुल्ने तयारीमा छ। यहाँ हाम्रो मङ्सिर 7 गरेको बृहत साङ्गीतिक साँझ मेगा कन्सर्टको लागि यहाँ ब्यानर राखिएको छ। यहाँ देख्नुहुन्छ ब्यानरहरू। यहाँनिर बेगनबेली फुल्नलाई तयार छ। यहाँ कोपिला लागिसकेको छ यहाँ। अब यो फुल्दा यहाँको दृश्य कस्तो होला, बगरैभरि फुल। यसले यहाँ गरेका हरेक गतिविधि दुःखको एउटा सार्थकता पाउँदैछ। यहाँ माथि पाखामा देख्न सकिन्छ, यहाँ पाखैभरि फुल देखिराख्नु भएको छ। यहाँ फुलहरू। आदरणीय दर्शक महानुभावहरू, यहाँ सिसी क्यामेरा राख्ने भनेर यहाँ प्राविधिकहरू आएर हेर्दैछन्। यो सबै कभरेज होस् भनेर हामी पनि चाहन्छौँ, किनभने धेरै यहाँ पर्यटकहरू आउनुहुन्छ, धेरै खालको आउनुहुन्छ। त्यसो भएको कारणले गर्दाखेरि भोलिपर्सि कसैको पनि सामानहरू होइन नहराओस्, हराए पनि खोज्दा भेटियोस्। त्यसो भएपछि सबै सुरक्षित भएको महसुस हुन्छ यहाँ आउनुहुने पर्यटकहरूलाई पनि। यहाँ श्रम चौतारा एकदम तयारी अवस्थामा छ। यहाँ हाम्रो ढाक्रे दाइहरू नुनको भारी, तेलको भारी लगाएर यहाँ बिसाइराख्नु भएको छ। अब यहाँबाट उहाँहरू सिधै चिउरीबास हुँदै साङ्गुरीगढी हुँदै धनकुटा, भोजपुर, शङ्खसभा, तेह्रथुमतिर लाग्छन्। यहाँको हिस्ट्री नै त्यही हो, इतिहास त्यही हो। यसरी तयारी अवस्थामा छ यहाँनिर हाम्रा ढाक्रे दाइहरू। तयारी भइसकेको छ भन्दा नि हुन्छ। केही कामहरू अझै बाँकी छ यहाँ। यहाँको इन्टरलकिङको कामहरू धमाधम भइरहेछ। मेन श्रम स्ट्याचु बस्ने ठाउँ यो श्रम चौतारीको होइन। दुबोमा चाहिँ नटेकिदिनुहोस् है सबैहरू नि, दुबोमा टेकिदिएर त्यो छेउमा चाहिँ पाइयो। फेरि ढाक्रे दाइ रिसाउनुहुन्छ भारी बोकेर गलेको बेला होइन। त्यसो गरिदिँदा त ढाक्रे दाइ त नि पुरै चुर हुनुहुन्छ नि फेरि। यसरी पार्कमा आउँदाखेरि विशेष गरी सम्पूर्णलाई मेरो एउटा आग्रह, पार्कमा आउँदा आएर हेर्दा बस्दा एकदम डिसिप्लिनमा बसौँ, त्यही हिसाबले घुमौँ, फोहोर नगरौँ। विशेष गरी त पार्कमा आएर फोहोर गर्नुहुन्न पटक्कै। र यहाँको संरचनामा हात लगाएर होइन भाँच्ने, फुलहरू टिप्ने पटक्कै नगरौँ, किनकि धेरै दुःखले यो बगरमा फुल फुलाइएको छ। यसरी सबैजना आएर भाँचिदिने हो भने पक्कै पनि फुलहरू जोगाउन गाह्रो हुन्छ। अरूले हेर्नुपर्छ, सबैले फुलहरू फुलेको हेर्न पाउनुपर्छ, एकजनाले मात्रै हेरेर हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि फुललाई जोगाउँ, हेर्ने मात्रै हो, राम्रा चिजहरू हेर्ने मात्रै हो, बिगार्ने टिप्ने छुने होइन। आदरणीय दर्शक महानुभावहरू, अहिले म गोर्खा चौतारीमा आइपुगेको छु। यहाँ देख्न सक्छ गोर्खा चौतारी धमाधम बनिएको छ। यहाँ पर यसको डिजाइनको त्यहाँ फ्ल्याक्स पनि टालेको छ। यसरी यो ठाउँमा गोर्खा चौतारीको धमाधम द्रुत गतिमा काम भइरहेछ। यहाँ मुख्य इन्ट्रान्स चाहिँ यहाँ भयो भने यसरी नै यहाँ वरिपरि यहाँनिर हुन्छ। यहाँ भयो। सेवारो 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 हजुर, सेवारो सेवारो है हजुर दाजुहरू। ल धमाधम हुँदैछ है हजुर। ल यहाँ
अब के गर्नु, अब गर्नै पर्यो नि त हौ, नगरी त।
आज चाहिँ तपाईँहरूको यहाँ ड्युटी, यहाँ फेरि बडो अचम्म छ, यहाँ पैसा पनि तिर्नुपर्ने, श्रमदान पनि गर्नुपर्ने होइन। के पालो सिस्टम होइन त तपाईँको हजुर? पालो सिस्टम होइन त? पालो सिस्टममा उहाँहरूको आज यहाँ पालो परेछ र यहाँ चाहिँ एउटा टिम बनाएर उहाँहरूले चाहिँ आफ्नो आफ्नो टाइममा यहाँ ड्युटी गरिराख्नु भएको छ। र अहिले यो चार कर्नरको यो निकाल्नु हुँदैछ यहाँनिर। यहाँ ओहो, यहाँ यसले त डिस्टर्ब पो गरेछ है, यो टहराले चाहिँ अलिकति डिस्टर्ब भएछ। त्यो धमाधम हुँदैछ है हजुर। ल है नमस्कार नमस्कार हजुर।
हुनै पर्यो नि, यहाँ अनि टेन्सन भइसक्यो।
अब हाम्रो यो पर्सेन्टको हिसाबले भन्ने भने कति प्रतिशत चाहिँ हाम्रो लगभग सक्यो होला?
त्यो 30 देखि 35 त होला, 30 देखि 35।
हजुर।
यस्तो ढुङ्गा हामीले क्यान्सल गरेको छौँ र पनि अलि त ल्याइदिइहाल्छ।
हजुर।
यो ढुङ्गा त कामै छैन, बरु सक्खर दह्रो हुन्छ अलिकति।
यो त यो त यो ढुङ्गा नबनिएको, बनिनु खोजेको, यो समय अवधि नभएको।
यो त अब यो घाम र पानीमा राख्यो भने भित्र पानी छिर्छ अनि ब्ल्याङ्गै फुटिहाल्छ नि। यो माटो के माटो
माटै हो, माटोबाट ढुङ्गा बन्द गरेको होइन सर? त्यही त हो प्रोसेस त होइन? ढुङ्गा खिएर फेरि माटो बन्छन् होइन, बालुवा बन्छन्।
होइन, प्रेसर र टेम्परेचर भएपछि त्यो अब इँटा गिलो हुन्छ होइन, अनि हिट र प्रेसर दिएपछि ढुङ्गाभन्दा गाह्रो हुन्छ दह्रो। यो ढुङ्गाभन्दा त्यो इँटा दह्रो छ, एक एउटा कालो, ऊ त्यो कालो ढुङ्गा, कालो इँटा
त्यो एकदम पाका के भन्छ नि होइन, पाका।
ओभर बन ब्रिक सबभन्दा बढी पाकेको,
हजुर
भित्र नि कालो हुन्छ क्या।
हजुर
अनि यो त के मतलबै भएन। त्यही भएर तलबाट ल्याउँदा पनि ढुङ्गा चाहिँ छान्नु भनेको ठुल्ठुलो चाहिँ यही पर्दो रहेछ, त्यही लिएर आउँछ क्या।
हजुर।
ढुङ्गा छान्दा छान्दा होइन
यो यस्तो छ नि त हाम्रो त, पहिला त ए भइहाल्छ भन्ने थियो नि त।
होइन, त्यो हामीले खानीबाट हामीले त्यो ट्याक्कामा लगायौँ नि, त्यतिखेर त राम्रै हो त्यो ढुङ्गा, बाहिर चिसो हुन्छ त्यतिखेर, बाहिर निस्केपछि यसले कलर चेन्ज गर्छ अनि वेदर एक्सन हुन्छ क्या घाम र पानीमा।
अँ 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 ए अँ
अब यसले एकचोटि आगोमा पोलेर पानीमा भिजाउनु पर्छ, सबै छुटिन्छ।
अँ अँ
ढुङ्गा फुट्दै फुटेन भने तपाईँको ऊ त्यस्तो आगो लगाउनु पर्छ होइन, झोलुङ्गे पुलमा ब्लास्टिङ त पड्काउनु भएन, अनि रातभरि पहिरा पार अनि पानी खनाइदिनु पर्छ, चिर्का चिर्का पर्छ अनि हान्नुपर्छ, निस्किन्छ।
अँ अँ ए
हिट र टेम्परेचरले एकचोटि चिसो भयो एकचोटि तातो भयो नि त होइन।
अच्छा अच्छा। हे अँ भनेपछि फरक टेम्परेचर हुनु बित्तिकै।
अनि यहाँबाट हिट बढी भएपछि फुट्छ।
हजुर
फलाम भनेको हान्दा हान्दा गएर आगो भरे पानीमा झोसिदिनु डह्रो हुन्छ नि त्यो फलाम,
हजुर।
मेथड त हरेक छ नि। त्यही भएर
ल भनेपछि हाम्रो
नरम खालको ढुङ्गा हामीले चाहिँ नलगाउँ भन्नेमै छौँ सोलिङहरूमा।
हजुर अहिले हामी यहाँ कतिजना
1 2 3 4 5 6 7 8 9 10 छौँ नि।
स्टाफहरू?
अब कामको नेचर हेरेर बढाउने हो।
हजुर। ए घटाउने बढाउने काम भए हुन्छ। हजुर
अब एक दिनमा एउटा धेरै बेर टाइम लाग्ने छ भने गर्ने छ भने त त्यतिदेखि बढाउनै मिल्दैन नि, वेयत पैसा जान्छ नि।
हजुर।
त्यसलाई पनि हेरेर।
भनेपछि यो पिलर चाहिँ माथि टपसम्मै आउँछ यसको?
यहाँ चाहिँ तोप बस्छ नि त, यो कुनामा यस्तो जोडिएको छ नि त, यस्तो जोडिएको छ।
हजुर। अँ
यो चाहिँ मेन गेट इन्ट्रान्स हो,
यो चाहिँ साइड इन्ट्रान्स हो, यो चाहिँ हुन्छ?
तोप मात्रै राख्ने हो यो त।
त्यो डिजाइन मात्रै हो त्यो?
यहाँ र यहाँ तोप माथि गएर जोडिन्छ, एउटा चाहिँ यो चाहिँ अग्लो हुन्छ अलिकति, माथि टपको थोरै अग्लो हुन्छ।
अँ अँ भनेपछि अब जस्तो यो बेस भयो, यहाँबाट कति फिट चाहिँ माथि उठ्छ सर यो?
यहाँबाट त 4 जान्छ, 4.5 कि 4 जान्छ नि, इँटाको वाल उठ्छ नि त यहाँ।
अँ
4 जति जाँदाखेरि चाहिँ यो हाम्रो अलिक माथि आउँछ, अनि यो त अलिक डाउनमै हुन्छ।
हजुर। अँ र त यो डाउन हुन्छ भनेपछि 4 फिट डाउन हुन्छ।
यो 6 इन्च जति उठ्छ होला, 6-7 इन्च हो यो आरसिसी ढलाइ गर्दा।
हजुर। यो ढलाइ सलाई गर्दाखेरि। हजुर। ए यो आरसिसी नै हुन्छ यो पनि?
अनि त अनि नगरी त अनि
अँ भनेपछि
यहाँ प्लास्टिक ओछ्याएको र पानी भित्र छिराउने बाहिर निकाल्नु पर्यो नि त,
हजुर,
ड्रेन आउट त राम्रो गर्नु पर्यो।
जो कुवा जस्तो भनौँ न हुने भयो चाहिँ होइन, खाल्टो।
अलिक तल अब यो साइडबाट ड्रेन आउट निकाल्नु पर्यो।
अँ हजुर।
यहाँ झ्याउ काम छ, अब चाहिँ छेउ त यहाँ पानी जम्मियो भने त बर्बाद हुन्छ नि
अँ यो पानी भयो, यो माथिको पानी पनि यो डाउन भएको कारणले गर्दाखेरि यतै आउँछ होइन?
होइन। त्यो त बाहिर वरिपरि अग्लो भाग हुन्छ नि, परेको पानी चाहिँ यता निकाल्ने हो कि, नत्र त यहाँ वरिपरि त अग्लो हुन्छ कि स्पिड।
अँ हजुर हजुर
अनि फेरि बाहिर ड्रेन राखिन्छ कि, ड्रेन चाहिँ यस्तो खालको राख्ने साइड साइडमा,
हजुर। बाहिरबाट पनि ड्रेन हुन्छ।
बाहिरबाट त मेन राख्नु पर्यो, बाहिरबाट ड्रेन, यो बिचमा कुदेकोले ड्रेन, यसको लागि यता र यता अनि उता भित्तामा ड्रेन आउट यसो यता ढोकाबाट निकाल्नु मिलेन,
अँ हजुर हजुर। यही साइडबाट निकाल्नु पर्यो।
दुई साइडबाट हुन्छ त्यो, तिन साइडको
यहाँ त एउटा त नि तपाईँको यो भित्तातिर यो टाँकी मात्रै रोपिदियो भने नि है, हेर्नुहोस् त निकै लामो समय थाम्दो रहेछ अहिले होइन फुल।
यो टाँकी। अनि तपाईँको माथि यो चाहिँ टाँकी होला, एउटा हुन्छ कोइरालो यही खालको, सबभन्दा बढी त्यो नुमदेखि माथि छ के अरुणको किनारमा जङ्गलै सबै कलर दिन्छ यसले होइन, सेतो कलर फुल्छ।
हजुर। कोरालो। अँ हजुर, गुराँसै जस्तो है। अँ
अनि हाम्रो रोड चाहिँ यताबाट माथि त्यो ओलातिर जाँदाखेरि चाहिँ पारिपट्टि चाहिँ एकदम जङ्गल छ, राम्रो देखिन्छ।
अँ हजुर, कता यो अरू केही नहुँदा नि।
झरनाहरू पनि धेरै छ, झरनाहरू
हजुर, अब यो त निकै लामो समय टिक्दो छ यसको फुल।
लामो समय अब तरकारी खानलाई टिप्दा हुन्छ,
अँ
तर त्यो टाटा बसिसक्यो,
हजुर।
तरकारी खान नै हो।
आदरणीय दर्शक महानुभावहरू, अहिले म आरा धरानमा आएको छु। हामीले शुक्रबार हस्तान्तरण गरेको यो आरा धरानमा अहिले पर्यटकहरू आएर घुमिराख्नु भएको छ। यहाँ देख्न सक्नुहुनेछ। यसरी यो ठाउँमा केही वर्ष अगाडि बगर थियो, सिम साग लगाइन्थ्यो अलिअलि, नत्र भने बगर बनमारा घारी त्यस्तै थियो। र यति ठुलो पार्क बनेको छ अहिले। यसरी यहाँ म्युजिकहरू अर्का सम्पाङ जोकुस गीत यहाँ घन्किरहेछ, राष्ट्रवादी गीत, राष्ट्रिय एउटा भावनाले ओतप्रोत भएको गीतहरू बजिरहेछ। यहाँ तल पर्यटकहरू बसेर आनन्द लिइराख्नु भएको छ। भनौँ अहिले यो बगरमा हरेक दिन एउटा आयको स्रोत बनेको छ। त्यसले गर्दा स्थानीय सरकारलाई ट्याक्स कलेक्सन भइरहेछ। अहिले यहाँ देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू, सर्दो खोलामा यसरी माछाहरू पुरा फैलिँदैछ। यो लोकल माछा थुप्रै छ यहाँ, लोकल माछाहरू होइन पुरै। यो खोला अहिले यसपालि दर्शक महानुभाव निकै गहिरिएको छ। गहिरिएको भन्नाले यो मुनिको यसको यो बेडरक हो। खासमा खोला चाहिँ यहाँ थियो पहिला, यो माथिबाट डिपोजिसन भएर थुप्रिएको कारणले गर्दाखेरि माथि खोला माथि माथि भयो त यसपालि निकै गहिरिएको छ। अब योभन्दा मुनि चाहिँ गहिरिँदैन। यो चाहिँ मुनिको यो ढुङ्गा हो, यो सबैभन्दा जमिनको तलको ढुङ्गा। अब यहाँबाट चाहिँ यो खनिने क्रम, खोलिने क्रम अलिक कम्ती नै हुन्छ। बाढी आउँदाखेरि त्यति साह्रो खोलिँदैन। झन्डै 5 फिट जति यहाँ गहिरिएको छ र यहाँ देख्न सक्नुहुन्छ। यसले नै हो आरा धरानलाई जोगाएको यो दुईटा जाली। यो खोला गहिरिएको कारणले गर्दाखेरि अब भने त्यति साह्रो यसले क्षति नगर्ला। यो ढुङ्गा पल्टिसकेको थियो, यसलाई प्रोटेक्सन गरिएको छ। र यहाँनिर पनि ठुलो ढुङ्गा छ मुनि, यो बेडरक नै हो यो। योभन्दा मुनि निकै मजबुत छ भन्ने बुझिन्छ। अरू भनेको बगाएर ल्याएको ढुङ्गाहरू हुन्। खोला देख्न सक्नुहुन्छ निकै पहिला यो माथि थियो र यहाँनिर थियो खोला, यत्तिकोमा कुद्थ्यो पहिला, अहिले भने यहाँ निकै तल 5 फिट गइरहेको छ खोला झन्डै। आदरणीय दर्शक महानुभावहरू, यहाँ देख्नुहुनेछ, यहाँ उहाँहरू चाहिँ अहिले यहाँ फोटो खिचिराख्नु भएको छ। नेपाल जनपद प्रहरी हाम्रा प्रहरी दाजुभाइहरू, उहाँहरू चाहिँ सप्तरी सिराबाट आउनुभएको भन्ने बुझ्यो घुम्नको लागि। श्रम संस्कृति पार्कमा यसरी युनिफर्ममै आएर फोटो खिचिराख्नु भएको छ। आरा धरान को फोटोहरू कैद गरिराख्नु भएको छ। साँच्चै नै यो दृश्यहरू एकदम सुन्दर देखिन्छ। राष्ट्रसेवकहरू यसरी आएर धरानको पर्यटनलाई उहाँहरूले हेरिराख्नु भएको छ, धरानको पर्यटनलाई सपोर्ट गरिराख्नु भएको छ। तर यहाँ धरानकै पर्यटन कर्मी, पर्यटनको विकास गर्नेहरू चाहिँ आउनु भएको छैन। यसरी राष्ट्र सेवकहरू आएर अहिले उहाँ सायद कुनै ट्रेनिङमा आउनु भएको थियो होला। ट्रेनिङमा आएर उहाँहरू अहिले यहाँ घुमिराख्नु भएको छ, पार्कमा फोटो खिचिराख्नु भएको छ। ल यहाँनिर हाम्रो मौनता क्षेत्र जाने बाटो धमाधम निर्माण हुँदैछ।
के के डिजाइन पनि गरिसक्यो हामीले
ल
सकेर यता
यहाँ ओपनिङको लागि यहाँ तयारी हुँदैछ। यहाँ निकै गाह्रै थियो यहाँ है, लडिन्थ्यो।
लड्नुलाई कहाँ
ल आहा,
नमस्ते।
नमस्कार नमस्कार नमस्कार। ल नमस्कार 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 नमस्कार। ल ल यहाँ त अनि
सबैलाई बाटो नयाँ यहाँ
नयाँ बाटोमा नयाँ ठाउँमा। नमस्ते नमस्ते हजुर। ल यो अति राम्रो काम गर्नुभयो।
राम्रो हुन्छ कि यो राम्रो हुन्छ है? अब
सुरुङ मार्ग नभइन्जेलसम्म यो गान्द्राङ गुन्द्रुङ मार्गबाट हिँड्नुपर्छ।
यसको नाम सुरुङ मार्ग
गान्द्राङ गुन्द्रुङ मार्ग।
कस्तो मिलाएर बोल्नु भएको र गान्द्राङ गुन्द्रुङ मार्ग अरे। आज हाम्रो यहाँ राष्ट्र सेवकज्यूहरूबाट उद्घाटन भइसक्यो दाइ अघि नै।
ए हो, ल ल ल ल ल,
हाम्रो छोरै होइन। अब यो बाटो कहाँ जाने तल भने नि सबैले गान्द्राङ गुन्द्रुङ मार्ग जाने भन्ने है तलबाट।
गान्द्राङ गुन्द्रुङ मार्गबाट
गान्द्राङ गुन्द्रुङ मार्गबाट हिँड्ने। सुरुङ मार्ग तयार नहुन्जेलसम्म गान्द्राङ गुन्द्रुङ मार्गबाट।
काम चलाउ मार्ग।
तर के गर्नु आज खुकुरी पनि।
ल दर्शक महानुभावहरू, यो पाखामा यसरी फुल फुलिरहेछ। दिदीबहिनीको अथक मेहनत, फलहरू अब लाग्दैछन् यहाँ देखिँदैछ यहाँनिर। र यो सुरुङ मार्ग हो खास यहाँ, तर सुरुङ मार्ग नभइन्जेलसम्म यो गान्द्राङ गुन्द्रुङ मार्गबाट हामी मौनता क्षेत्र आउन सक्नेछौँ। यहाँ देख्न सक्नुहुन्छ सिँढी सिँढी बनाएर यसरी। दर्शक महानुभावहरू, यहाँ अहिले धमाधम काम भइरहेछ। यहाँ दुबो गिटी छर्ने कामदेखि लिएर दुबो लगाउने काम, सरसफाइ गर्ने काम पुरा भइरहेछ। यहाँ पानी लगाएर रेडी। आहा, ग्रिन भएछ, देख्नुभयो। केही दिनमै यसरी परिवर्तन आयो। कसरी काम गरेर यसरी आएको छ परिवर्तन। यहाँनिर पुरै यहाँनिर लो बाटोको नामाकरण पनि भइसकेको छ। अब सुरुङ मार्ग नबनिन्जेलसम्म गान्द्राङ गुन्द्रुङ मार्गबाट
नाम के अरे दादा फेरि एकचोटि?
गान्द्राङ गुन्द्रुङ मार्ग।
गान्द्राङ गुन्द्रुङ मार्ग। दादा हाम्रो कस्तो छ यो अहिले हामीले आफ्नै डिजाइन निकालेको?
एकदम यसरी क्रिएसन भनेको नै यो हो। ठ्याक्क।
आज तपाईँको डिजाइनलाई
मेरो जागिर छुट्टी होला जस्तो छ अब मेरो यस्तो हुनु थालेपछि त नि।
छुट्टी त पाए पो। आज हामीले अहिले भर्खरै यो नर्सरी गएर प्लान्ट लिएर चाहिँ अहिले हामीले
यो प्लान्ट ठिक छ, यो ठुलो पनि हुँदैन, यसलाई कटिङ
ठुलो हाइट जाँदैन, गोलो चाहिँ हुन्छ,
गोलो हुन्छ। लु अब
भित्तामा चाहिँ ग्रिन बनाउनु भनेर कस्तो होला दाजु?
कुन चाहिँ भित्ता? सबै ग्रिनै बनाउने हो। यो हाँगा अलिकति काट्ने हो क्या अब, मुनि मुनि लच्केकोहरू।
यो पाइप चाहिँ कसरी व्यवस्थित गर्नुपर्ने छ है दाजु?
यो पाइप चाहिँ माथिबाटै जान्छ, माथि माथिबाट
माथि माथि ल्याउनुपर्छ, माथि पनि खनेर के
माथि माथिबाट जान्छ। अनि यहाँ छेउमा चाहिँ अलिकति बाहिर ल्याउँछौँ होइन, त्यहाँ एउटा पाइप जोड्नलाई।
अनि यो ठुलो चाहिँ यतिकै रहन्छ,
ठुलो चाहिँ त्यति नै रहन्छ
ठिकै छ, हामी यता त रोकिदिउँ होला न।
होइन, ठुलो उतापट्टि जान्छ, उतापट्टि
यो वाल उतापट्टि दादा
उतापट्टि।
वाल उतापट्टिबाट। यहाँ राम्रो
लो अब यिनीहरू चाहिँ यो ग्रिनै बनाउनु पऱ्यो भनेर।
यो दुबो लगाइदिउँ कि भनेर दादा।
ब्युटिफुल दुबो हरियो, सबै हरियो बनाउने, हरियो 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 हरियो। ह्यान्डओभरको लागि तीव्र तयारी। यहाँ देख्नुहोस् पानीहरू झरिरहेछ। यस्तै पुरानो लेउ लागेको त्यस्तै देखाउने यहाँको चाहिँ एकदम पुरानो भएको जस्तो। यहाँ हरियो बुद्ध, ग्रिन बुद्ध हुनेछ। यसरी मनै लोभ्याउने कति आनन्द छ। आदरणीय दर्शक महानुभावहरू, यहाँ हाम्रो आज
हाम्रो हाट छैन त कहाँ।
मौनता क्षेत्रको ओपनिङ कसरी गर्ने भनेर आज हाम्रो प्र्याक्टिस हुँदैछ। यसरी हामी ओपनिङ गर्छौँ। अब योभन्दा अझ राम्रो आज चाहिँ आज यी एभोकाडो, एभोगाड, केरा
पछि खाँदा खाँदा चाहिँ यहीँ बसेर होइन त।
ए बोक्रा मात्रै अब त सिद्धिएर।
होइन, रोटी, चिया यस्तो छ। अब ओपनिङमा पनि यस्तै यस्तै हुन्छ। अनि ओपनिङमा कसरी ओपनिङ गर्ने भनेर यो चाहिँ रिहर्सल गरेको।
रिहर्सल
अनि यसरी भुइँमा पलेटी मारेर बसेर खाँदाखेरि कम त मजा आउँदैन। यी यहाँ एक सेट छ यहाँ, यी यस्तो, यी
झन्डै झन्डै नेवारी सेट जस्तै।
यसरी। अब श्रमदान गर्छु भन्दा नि पाइँदैन, अब कम त गाह्रो छ अब।
रेडी भइसकेछ दादा, के थाहा?
अब दाजुभाइहरूलाई दिने अरे। अबको
अब दाजुभाइहरूको पालि आएको छ।
होइन, तपाईँहरूकै पालि छ भन्दिनँ, तर म
अघि
पुरा
भन्नुभएको छ अब दाजुभाइ
तपाईँहरूलाई
दाजुभाइ मात्र हो, त्यसमा दिदी बहिनीहरू पनि छँदै हुनुहुन्छ भनेर थप्नु भएको थियो।
अनि हामी त कहिलेकाहीँ सघाउन त आइहाल्छौँ त।
हामी श्रम गर्न आउँछौँ।
सघाउँछौँ हामी ब्यागमा त छँदैछौँ नि।
भ्याउँदा भ्याउँदै हामी ब्याचमा हुन्छौँ नि त।
ब्यागमा हामी ब्यागमा एकदम
देउसी भैलो त हामी बेकार हुँदैन भनी हामी बुढी मान्छे ननाची हुँदैन, उफ्री उफ्री भनी उनीहरूले मात्रै उता काम गरोस् न, कसरी गर्छ? यो त खुट्टा निन्दा लगाइदिन्छु यसमा।
तपाईँहरू त भइहाल्छ नि, तर तपाईँहरूको पनि छ काम, तपाईँहरूलाई रेडी छ,
थाहा छ मलाई, थाहा भइसकेको।
तपाईँहरूलाई रेडी छ काम।
के हो त्यस्तो अनि सरप्राइज?
आदरणीय दर्शक महानुभावहरू, यो हाम्रो मौनता क्षेत्रको ग्रिन बुद्ध यसरी निर्माण भइसकेको छ। यो ग्रासहरू ग्रिन भइसकेको छ। केही हप्तामै ग्रिन निस्किसकेको छ। अब यसलाई मेन्टेनेन्स गर्नु मात्रै हुन्छ। र यहाँ दिदीबहिनीहरू आज सरसफाइ गरेर यहाँ अलिकति फुलहरू रोपेर लगभग आजको उहाँहरूको श्रमदान समाप्त भएछ। तल बाटोहरू पनि बनाइसक्नु भएको छ, अघि मैले तपाईँहरूलाई देखाइसकेको छु। यसरी यो ठाउँमा यहाँ अलिकति झाडु पनि लाउनु पर्ने भयो। कहाँ छ झाडु? झाडु, सिन्के झाडु। यहाँ यो पातले सबै बिगारिदिन्छ, फेरि दुबोलाई मारिदिन्छ कि। र यसरी हाम्रो दिदीबहिनीहरू यसरी आजको श्रमदान सकेर खाजा खाएर अब निस्कन लाग्नु भएको छ। र यो अब लगभग लगभग 90%, 95% सकिसकेको छ। 5% अब सरसफाइ, अलिकति यो हाँगा बेगाहरू काटछाँट गर्नु बाहेक सबै सकिसकेको छ। सायद 14, सायद 12 गते हामी यसलाई हस्तान्तरण गर्न सक्छौँ। यसको तीव्र तयारी भइरहेछ। शिलालेखको कामहरू बाँकी छ, मात्र शिलालेख बाँकी भएको कारणले त्यसलाई हामी काम गर्दैछौँ। यसरी हाम्रो मौनता क्षेत्र यो अवस्थामा छ अहिले हस्तान्तरणको तयारी। र सम्पूर्ण दर्शक महानुभावहरू कहाँबाट हेरिराख्नुहुन्छ कृपया लाइक, कमेन्ट र सेयर गरिदिनु होला, साथै सब्सक्राइब पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्दै आजको मेरो अपडेटबाट बिदा हुन चाहन्छु। र सुम्नीमा साँझमा जानुपर्ने कार्यक्रमको लागि निकै व्यस्त भएको कारणले गर्दाखेरि हिजो यहाँको अपडेटहरू दिन सकिनँ, त्यसको लागि I'm sorry भन्दै फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजलाई बिदा हुन चाहन्छु। फेरि भेटौँला, bye bye, see you, take care.